आफूहरूले जतिसुकै गल्ती गरे भने पनि माफ दिई घरमै बस्नु दिने, त्यति धेरै माया गर्ने राम भाइलाई किन मार्न खोज्दैछन् श्रुति र सिर्जनाले? दर्शकबिनहरू प्लिज कमेन्ट गर्नुहोला। नमस्कार अनि स्वागत छ, म हुलचेयर यात्री रामबहादुर तमाङ। आउनुहोस् हामी त्यसै विषयमा रहेर छोटो छलफल गर्नेछौँ। हजुरहरूले हेरेर सुनेर साथ दिनुहोला। रामलाई सिद्ध्याउन जाँदा रामका कमला र मुनाको रिस देखेर पहिले आफूले खुकुरी खाएको सम्झिन्छन् भक्ते काजीले। र पहिले महाकाली मात्र थियो, अहिले भद्रकाली पनि थपेछन्। यहाँ बस्नुभन्दा भाग्नु नै बेस भनी फर्किन्छन्। र केटाहरूलाई अब हामीले केही गर्न सक्दैनौँ, मकाउतिरै फर्काउनु पर्छन् भन्दै थियो। तर त्यति नै बेला रामका राक्षसी दिदीहरू आएर भन्छन्, रामलाई मार्ने अर्को अवसर आएको छ। तीजका दिन त्यस दिन सबै गाउँलेलाई हाम्रो घरमा जम्मा गर्ने जिम्मा हाम्रो भयो भनेर फर्किन्छन्। रामका बुवा पनि साह्रै खुसी हुन्छन् आफ्नो छोरा मार्न आउने भक्ते काजीलाई दुई बुहारीहरू मिली भगाएको देखेर। अनि तीजमा दर खुवाउनको लागि गाउँभरि घिउ सङ्कलन गर्न थाल्छन्। अनि रामले मुनालाई भन्छन्, तिम्री आमाको तिमी मात्र एक्लो सहारा हो, त्यसैले मसँग रिसाए पनि तिमीसँग नरिसाएको हुनसक्छ। त्यसैले तिमी सुशीलालाई लिएर भोलि बिहानै माइत जाऊ है भन्छन्। बिहान विदुर काका कहाँबाट लिएको दुधको कुरौनी बनाएर आमालाई मिठो हुन्छ भनेर दिएर पठाउँछन् कमलाले कोसेली। जब मुना माइत पुग्छिन्, आफ्नो र रामको फोटोलाई माला लगाएर आमा तीज मनाउन सदरमुकामतिर गएका थाहा पाएपछि खिन्न भएर मुना आफ्नै घरमा फर्किन्छन् दुःखी हुँदै। तर कमलाले यसपालि रामको पूजा गर्न जुरेको रहेछ तिमीलाई, त्यसैले आमा सदरमुकाम गएको भनेर सम्झाउँछिन्। उता सुर्ती र सिर्जनाको योजना अनुसार रामको सपरिवार सिद्ध्याउन केटाहरूलाई केटीको भेषमा पठाउन खोजेका थिए भक्ते काजीले। तर सब कुरा रामले थाहा पाएर उल्टै भक्तेको घरमा गई बिरामी छोरी सरितालाई खाना खुवाइरहेका हुन्छन् र यो खानामा विष मिसाएर खुवायो भने के हुन्छ होला भनेर भक्तेलाई सुनाउँदा भक्त पर्छन् र भाग खोसेर फालिदिन्छ दर्शकबिनहरू। अनि भन्छन्, मेरी केही नभएको कमलालाई झुटो रिपोर्ट दिई ब्लड क्यान्सर भयो भनेर गलत औषधि दिएर मार्न खोजेका तिम्रा अभिमन्यु भान्जालाई मेरो कब्जामा छ र उसको हस्पिटल पनि बन्द भइसकेका छन्। अनि यहाँ किन आएको भन्ने कुरा मलाई सबै थाहा भइसकेको छ, त्यसैले तिमी यहाँ बस्नुभन्दा मकाउ फर्कनु नै बेस हुन्छ भन्ने धम्की दिई राम आफ्नो घर फर्कन्छन्। भने यता घरमा तीजको रमाइलो कार्यक्रम भव्य र सभ्य तरिकाले सम्पन्न हुन्छन्। भने श्रुति र सिर्जना चाहिँ किन भक्ते काजीका मान्छेहरू आएनन् र यिनीहरूलाई मारेनन् भनेर दुविधामा पर्छन् दर्शकबिनहरू। जब तीजका व्रत सम्पन्न हुन्छन्, कमला र मुनाले सबै आजा पूजा सिद्धिसकेपछि रामलाई टीका लगाई खुट्टा ढोगी पानी खान खोजेका थिए। दुवैलाई उठाई श्रीमतीका स्थान भनेको खुट्टामा होइन, यहाँ हो यहाँ भनेर छातीमा टाँसाई 191 भाग क्रमशः हुन्छ दर्शकबिनहरू। अब के होला नि त, कमेन्ट गर्नुहोला भन्दै हरेक सोमबार बेलुका बुहारी टेलिसिरियल हेर्न नभुल्नुहोला भन्दै म।